गुल्मीको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 6 का प्रेम नेपाली दशकदेखि निरन्तरता व्यवसायमा कृषिबाट मनग्गे आमदानी गरिरहनु भएको छ। 2072 साल 18 रोपनीमा भाडामा लिएर तरकारी खेती सुरु गर्नुभएका प्रेमले हाल 140 रोपनीमा तरकारी खेती विस्तार गर्नुभएको छ। उहाँले 12वटा टनेलमा तरकारी 50 रोपनी जग्गामा धान खेती, केहीमा माछा पालन, कुखुरा र बङ्गुर पालन गर्नुभएको छ। उहाँले बढी मात्रामा बेमौसमी तरकारी खेती गर्दै आउनु भएको छ।
आम्दानी हाम्रो सिजनेबल हिसाबले हेर्दा लगभग समग्रमा हेर्दा ठिकै हुन्छ, राम्रै हुन्छ आम्दानी।
कति जति हुन्छ?
आम्दानी मासिक हाम्रो 1.5 देखि 2 वरिपरि, 2 लाख वरिपरि जति जान्छ। तर त्यो चाहिँ कुनै महिना कम पनि हुन जान्छ, कुनै महिना त्यो सेल बढ्न पनि सक्छ। स्थिर भएर गर्न सक्ने र अलिकति स्थिर अलिक लामो समयसम्म धैर्य गरेर यदि गर्न सक्यो भने यहाँ हुन्छ, यहीँ पनि गर्न सकिन्छ भन्ने चाहिँ सुझावहरू दिन्छु।
प्रेमको बारीमा हाल फलामे 16 र बाँसका 12 गरी 28वटा टनेलमा तरकारी खेती भइरहेको छ। त्यस्तै 2वटा फलामे टनेलमा मौसमी तथा बेमौसमी तरकारीका बेर्ना समेत उत्पादन हुने गरेका छन्। कृषक प्रेमले उत्पादित तरकारी स्थानीय बजारका साथै बुटोलसम्म पुर्याउने गरेको बताउनुभयो।
मेरो अहिले 140 रोपनी क्षेत्रफलमा यो खेती भइराखेको छ, जसमा खाद्यान्नमा अहिले धान छ, तरकारीमा अहिले काँक्रा, सिमी, बोडी, घिरौला, सिमला मिर्ची र टमाटर अहिले हामीले यसको हार्भेस्टिङ लिइराखेका छौँ र अरू अब बन्दकोपी, फुलकोपी र ब्रोकाउलीहरू तयारी हुने अवस्थामा छ। यो बजार चाहिँ धेरै जसो बजार चाहिँ यहाँ नै आएर लिएर जानुहुन्छ र अरू बाँकी चाहिँ हाम्रो तमघास बजार, त्यसपछि हाम्रो धुर्कोटको बजार र बढी भएको खण्डमा हामीले बुटोलसम्म पनि पठाउँछौँ।
किसान प्रेमले गत वर्षदेखि स्ट्रबेरीको पनि उत्पादन सुरु गर्नुभएको छ। उहाँको कृषि फार्ममा 3 जना दैनिक र अन्य मौसमी कामदार समेत रहेका छन्। राज्यबाट विभिन्न समयमा अनुदान पनि लिइरहनु भएको प्रेमले एकैपटक प्रतिफल नखोजी मेहनत र धैर्य गरेमा मात्रै कृषिबाट सफलता मिल्ने बताउनुभयो।
राज्यले हामीलाई यन्त्रीकरणहरूमा सहयोग गर्न सक्यो भने हामीले जुन भोल्युममा गरेका छौँ त्यो भोल्युमभन्दा नि अझै धेरै ठुलो स्केलमा गर्न सकिन्छ जस्तो लाग्छ। हामीलाई राज्यले स्ट्रक्चरहरू बनाउनमा सहयोग त गरिराखेको छ। अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरणले हामीलाई यो टनेलहरू बनाउनलाई 50%मा सहयोग गरेको थियो
र पनि।
र अरू पनि सामान्य कुराहरू त भइराखेका छन्, तर हामीले खोजेको चाहिँ यन्त्रीकरणमा हामीलाई राज्यले सहयोग गर्ने हो भने ठुलो स्केलको तरकारी खेतीहरू या अरू पनि कुनै खेतीहरू जस्तै धान खेतीहरूलाई चाहिने यन्त्रहरू यदि राज्यबाट हामीलाई त्यो सुविधाहरू मिल्न सक्ने हो भने हामी अझै ठुलो स्केलमा काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ।